होइन किन टोलाइरहेको? सुन न, म यसो त्यहाँ साथीहरूले बोलाइरहेछ, एकछिन गएर आउँछु।
किन ल्याउनु? बुढो, आज तिजको व्रत बसेको दिन, तपाईँ जहिले पनि किन बाहिर जानुहुन्छ के? आज त घरमा बस्नु न।
ए एकछिन गएर आउँछु भने त हो नि, कहाँ कहाँ नै जान्ला जस्तो गर्छ फेरि।
तपाईँ जहिले पनि एकछिन गएर आउँछु एकछिन गएर आउँछु भनेर दिनै बिताउनुहुन्छ। आज व्रतको दिन, बुढाबुढी दिनभरि घरमै बस्न पाए कति रमाइलो हुन्थ्यो। अनि मेरो बेलुका व्रत तोड्ने बेलामा हजुरको खुट्टाको पानी खानुपर्छ। नजानु न आज कहीँ पनि।
ल ल, खुट्टाको पानी खायो नि खा, हातको पानी खायो नि खा, जेको पानी खायो नि खा, तर म चाहिँ एकछिन नपुगी हुँदैन, साथीहरूले बोलाएको छ, एकछिन गएर आउँछु, चुप्प लाएर बसिरह।
बुढो, त्यसो नभन्नु न, आज तपाईँ कहीँ नजानु के। अब मैले व्रत बसेको दिन केही पकाएर खुवाउन नसके पनि तपाईँ घरमा बसेर आफै पकाएर खान सक्नुहुन्छ, मसँग बस्नुहुन्छ, कति खुसी हुन्छ नि बुढाबुढी घरमा बस्न पाएदेखि।
अब तँलाई मात्रै खुसी पारेर भयो त, तैँले कहीँ नजा भनेर हुन्छ? हाम्रो पनि इच्छा हुन्छ, काम हुन्छ, कस्तो कुरा गर्छ यार।
बुढो, मैले सधैँ हजुरलाई कराएको छुइनँ के, आज त नखाइदिनु न रक्सी, तपाईँ कहीँ पनि नजानु न।
फेरि आयो त्यही रक्सीको कुरा। होइन मैले रक्सी खाएर तँलाई केही गरेको छु? मैले यो घर सम्पत्ति बेच्या त छैन नि। अब खान मन लाग्छ, थोरै थोरै खान्छु।
मैले नखानु भनेको होइन, आजको दिन त नखाइदिनु नि मात्रै त भनेको नि। व्रत बसेको दिन सबैको बुढाहरू कति राम्रो भएर बस्छन्, अनि खुसीले खुट्टाको पानी खाएर बस्छन्। आफ्नो चाहिँ व्रत तोड्ने बेलामा पनि यसरी रिसाउनुहुन्छ।
ल ल भइगयो त, ल आज नखाइकन आउला भएन तँलाई, अब खुसी भइस्?
तपाईँ गएपछि नखाइ कहिले आउनुहुन्छ र? जहिले पनि खाएरै आउनुहुन्छ।
धरो धर्म ल खान्न के आज चाहिँ खान्न भएन। अब तँ व्रत बसिया रहेछस्, अब ठिकै भयो त, म नखाइकन आउला, तँ पनि नखाइकन बसिया छस्, तँ नखाएपछि म पनि नखाउँला त, आज एक दिन नखाएर केही बिग्रिँदैन, तर जानु चाहिँ पर्छ यार, ढिला भइसक्यो, तेरो गनगन सुनेर बस्ने फुर्सद पनि छैन मेरो, म चाहिँ हिँडेँ, के गरेर त एक्लै गर, बुझिस्?
आज नजाँदा हुँदैन,
फेरि न मलाई त त्यही भएर रिस उठेर आउँछ के, नजाँदा हुँदैन रे। अब मेरो कति काम भइसक्यो त्यहाँ, मान्छे कुराएर राखिरहेको छु, नगरेर हुन्छ त? चुप लाएर बस्न, भरे म नखाइकन आउला भने भएन।
खालि तपाईँ त्यस्तो भन्नुहुन्छ अनि बिल्लु मातेर आउनुहुन्छ।
हिँड्ने बेलामै किचकिच गरेँ कि मलाई फेरि तँलाई मैले साइड नबिगार भने होइन, मैले बोलेपछि भएन,
ल ल, त्यसो भएदेखि आज तपाईँ नखाइ आउनु है त।
अब भइहाल्छ नि भने आज एक दिन खान्न भने त भएन। ल
ल, मैले विश्वास गरेँ हजुरको।
त विश्वास गरे नि गर, अन्धविश्वास गरे नि गर, मलाई हतार भइसक्यो, म लागेँ।
ल ल, म ढुक्क भएर बस्छु है त्यसो भए।
ल बस बस,
बुढो नखाइ आउनु है,
ल भने ल।
सुन्नुभयो नि मैले भनेको?
ओहो भाउजू, के गर्दै हुनुहुन्छ?
म त्यतिकै बसिरहेको नानी, आज व्रतको दिन, अब के नै गर्नु र अरू त।
अनि दाइ कता जानुभयो त?
दाइ यसो बाहिर साथीहरूसँग जान्छु भनेर जानुभएको छ,
ए दाइको त हुन त त्यही त हो नि बानी, साथीहरूसँग भन्ने जाने जहाँ रक्सी खाने होइन।
अब सधैँ खाएर आउनुहुन्थ्यो, आज त खान्न भन्नुभएको छ।
तपाईँ चाहिँ फेरि पत्याउनु दाइको कुरा, दाइले हजारचोटिभन्दा बढी भइसक्यो होला खान्न भन्ने जाने साथीहरूसँग भेट्छु आउँछु भन्नुहुन्छ, फेरि गएर खारै आउने त हो नि। तपाईँ पनि सोझो भन्ने कि लाटो भन्ने कि अब पत्याएर हुन्छ त भने दाइ त पुरै जड्या भइसक्यो त। अब तपाईँले कहीँ जान नदिएर सम्झाएर बुझाएर घरमै राख्नु पर्ने के हो के हो?
त्यस्तो होइन नानी, अब अरू बेला त खानुभयो, आज त अब तिजको दिन मैले मजाले सम्झाएर पठाएको छु, नखाइ आउँछु भन्नुभएको छ।
तपाईँलाई भनेपछि दाइले रक्सी नखाइ आउँछन् भन्ने कुरा ढुक्क छ त? पत्याउनु भएको
आज चाहिँ म ढुक्कै छु, मैले मर्ने गरी कराएको अनि म नखाइ आउँछु भनेर जानुभएको छ।
है? मेरो कुरा पत्याउनुहुन्छ भने त हेर्नु आज पनि दाइले रक्सी खाएरै आउँछन्, फिट्टु भएर आउँछन्।
होइन होला नानी, मलाई त विश्वास छ आज त नखाइ आउनुहुन्छ भनेर।
हुन त अब तपाईँले दाइलाई झेलेको यत्रो वर्ष भइसक्यो, मैले के भन्नुपर्छ र, मलाई भन्दा बढी दाइको बारेमा तपाईँलाई थाहा हुन पर्ने हो। त्यही पनि हुन त अब आज तिजको दिन, तपाईँ व्रत बसेको दिन, दाइले रक्सी नखान पनि सक्छन् है। अब कतिपय मान्छेहरूले त कसम ससम खानिदिएर चटक्कै रक्सी छोडेको पनि छ नि त। अब तपाईँले पनि त्यस्तै दाइलाई केही कुराको कसम खानिदिनु अनि छोड्न लगाउनु के। ल आज तिजको दिन फेरि चिटिक्क भएर बस्नुभएको रहेछ, दाइ आज रक्सी नखाइ आउँछन् होला सायद।
खान्न त भन्नुभएको छ, अब के गर्नुहुन्छ कनी?
त्यही त, अब चाहिँ तपाईँले के गर्नु भने कसम खान लाउनु दाइलाई, अलिक ठुलो कसम खान लाउनु क्या, अनि सायद छोड्न पनि सक्छन्, कतिपयले छोडेछन् नि त कसम खाएर।
खासै कसम खुवाउनु पर्ला जस्तो लागेन नानी आजको कुराले अनुसार चाहिँ।
ल त भाउजू, म त बाटो परेर पस्या हो, गएँ अहिले।
नानी बस्नु न, केही खाजा खाएर जानु।
हजुर। होइन होइन, ठिक छ, पछि आउँला। गएँ है त भाउजू म अहिले।
बस्नु न, यसो फालफुल खाएर जानुभएको भए नि हुन्थ्यो।
होइन ठिकै छ, पछि आउँला। अब दाइको चाहिँ यसो विचार गर्नु नि फेरि।
हुन्छ नानी, हस्, बस्नुभन्दा मान्नु भएन।
ल गएँ भाउजू म।
बुढी, ए बुढी,
लौ न नि, यो के गति बनाएर आउनुभएको?
यस्तै गति भयो।
नखाइ आउँछु भन्नुभएको होइन? झन् आज तिजको दिन खुट्टाको पानी खाएर व्रत तोडौँ भनेको यो गति छ।
अब अहिले तोड न त, जे जे तोडे पनि तोड।
अनि तपाईँलाई नखाइ आउनु भनेको थिइनँ मैले?
मैले खाएको छैन, अलिकति यति यति खाएको।
काम छ मेरो, काम छ भनेर जानुभएको, यही हो काम?
अब त्यहाँ अलिकति काम थियो, अनि त्यो काम सकिएको खुसियालीमा थोरै चुस्स खाएको, म त झ्याप बस्छु।
लाज शर्म अलिकति केही छैन। बुढी घरमा व्रत बसेको छ भनेर यति पनि दिमागमा आएन होइन?
अब किन लजाउनु, अब त्यही दिमागमा आएर त म हतार हतार यस्तो पानी परेको बेलामा आएको। ए भयो के भयो, तैँले त्यो गन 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 गर्न अझै छोडेको छैन भने।
के भयो के हो? के को गनगन? यो गति भएर आउन तपाईँलाई चाहिँ लाज लागेन? अझ गनगन गरेको सुन्नु हुँदो रहेछ।
अब म जुन गतिले आए पनि घर आइपुगिहाल्यो।
हेर हेर गनाएको।
अब गनाइहाल्छ नि त, बिहानदेखि केही खाएको छैन, अब म टन्न खाएर आएको छु, गनाइहाल्छ नि।
अनि मैले घरमै बस्नु, म व्रत बसे पनि पकाएर खुवाउँछु त भनेको थिएँ त। रक्सी खान मन लागेर साथी भेट्न जान्छु भनेर जानुभएको होइन? जति भने पनि नलाग्ने, कहिले नसुध्रिने।
साथीहरू पछि चुला कुरा छ, कुरा मान्छेले सुन्यो भने के भन्छ भने,
के भन्छ मान्छेले सुन्दाखेरि? यस्तो गति भएर आउँदा चाहिँ केही भनेनन्, अहिले बोलेको सुन्दा चाहिँ के भन्छन् भनेर लाज हुन्छ?
अब त कराएको कराइ गर्छ, अलि सानोसँगले बोल्न
हेर हेर छेउमा आउँदा पनि टसटसी गनाउने।
नरिसा न नरिसा, आइज त म तँलाई माया गर्छु।
उचार्यो हिले हिलो सबै।
अब पानी परेको छ, हिलो त भइहाल्छ नि। अब मैले हिलो बनाएको होइन, अब बाटै हिलो छ भने त मैले के गर्नु?
हेर न भोलि पनि, भोलि नै आउने गरी खाएर आउनुपर्छ। बेहोरा नि कहिल्यै नसुध्रिने।
अरे वा, तैँले मलाई हानिस्,
हानेको हो, अहिले हान्नु मात्रै होइन, कचकचक पारिदिन्छु अनि
तैँले मलाई अलि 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 हेपिरहेको जस्तो छ है, अलिकति बिहारमा बस्ने गर। तेरो फेरि म ढाँट साँट कटक कटक्क हुने गरेर यहीँ आँगनमा पछार्नु परोस् नि फेरि।
पछाडिहाल्नुहुन्छ नि टन्न घिचेर आएपछि त।
त बढी बोलिस् त यस्तै गरिस् भने तँलाई म सौदा हालिदिन्छु। ले ले सौदा हालिदिन्छु।
हाल्नु नि त गएर, कुन चाहिँ आउँदो रहेछ यस्ता जडियासँग। म पो आँखा फुटेर आइहाल्ने त। आएको हेरौँ त को आउँदो रहेछ।
तेरो आँखा फुटे पनि नफुटे पनि तँभन्दा राम्ररी लिएर आउँछु हौ। के
ल ल्याउनु भयो राम्री, ल्याएर देखाउनु नि त, कसरी ल्याएर देखाउनु हुँदो रहेछ?
अहिले
अनि अहिले ल्याउँछु भनेपछि कहिले ल्याउनु त? अहिले त ल्याउनु त।
अहिले त होइन, भोलितिर ल्याउँछ।
हेर हेर हिल्लै हिलो खुट्टा। म चाहिँ बिहानदेखि व्रत बसेर पानी पनि नखाइकन बसेको, खुट्टा धोएर पानी खाउला भनेर। यो गति भएर आउनुपर्छ, जति भने पनि नलाग्ने।
तँलाई कसले नखा भनेको? त बढी बोलेको,
कस्तो कर्म रहेछ मेरो त भगवान्।
त बढी नबोल, मलाई मुखै नलाग भनेको सुन।
अलिकति जानु डुङडुङे गनाएर
के रे, के भनिस्?
सुन्नु भएन के भने? कि कान छैन? कान जति जम्मै रक्सीले खाइसक्यो क्या हो?
रक्सीले कान खान्छ, रक्सीसँग चाहिँ कान खाने हो। बोकाको कान खाएर आएको म त रक्सीसँग।
को गति?
तैँले मलाई थुकिस्, मलाई थुकिस्,
कसलाई थुक्नु त, बिहेर त्यस्तै भएपछि।
तैँले आफ्नो बुढालाई ठोकिस्
आज व्रतको दिन बोकाको कान खाएर आएँ।
त बढी बढी हुन थालिरहेछ क्या। अरू त जे जे भन्यो भन्यो ठिकै छ, ल सहे आफ्नै बुढी हो, तर आज तैँले मलाई ठुकिस् क्या, तैँले मलाई ठुकिस्। तँ जस्तो बुढी मलाई चाहिँदैन, तँ यो घरबाट निस्किहाल्छ।
आयामा,
ठुलो बुढा बसेर
आज आएर तिमीले मलाई लात्ताले हान्ने? तिजको बेलामा तिम्रो घरमा म एकैछिन पनि बस्दिनँ, तिमी आफै बसिराख, म माइत जान्छु।
बस।
तिम्रो घरमा अब तिमी आफै बस, तिमी एक्लै पकाऊ एक्लै खाऊ, म गएँ अबदेखि आउँदै आउँदिनँ तिम्रो घर, फर्केर पनि आउँदिनँ।
ए जा जा, तँ जस्तो एउटी गएर केही फरक लाग्दैन मलाई। तँ जस्तो 10वटी छ मेरो। अब यो तिजको बेलामा जाडो छ, भात पकाएर खाने मान्छे भए हुन्छ। गएर सुत्नु पर्यो बक्ला।